पछाडि आज हाम्रो सानो टुर है, आज हाम्रो सानो टुर विमला मिसको बर्थडे स्पेसल। हामीले पछाडि विमला मिस र पप्पु सर आइराख्नु भएको छ होइन, पछाडि हामीले देख्न सक्छौँ। अनि आज हामी चारजनाको टोली छौँ। अब एउटा भनेको हाम्रो यहाँ देखिराख्नु भएको छ होइन, प्लस अर्को हाम्रो भनेको मनोज सर। अब यहाँ हामी छौँ, मनोज सरले राइड गरिराख्नु भएको छ होइन, बसिरहेको छ। अब हामी गइरहेछौँ। त्यो हाम्रो यो यात्रा भनेको माथि हामी पहिला भनेको सुसाइड पोइन्ट जान्छौँ, अनि सुसाइड पोइन्ट हुँदै हुँदै फेरि हामी कता जान्छौँ भने सुसाइड पोइन्टदेखि हामी पर एउटा खोला छ, त्यहाँ त्यसलाई नाम थाहा छैन, भाइरल खोला भन्दो रहेछ, त्यहाँ जान्छौँ। त्यसपछि फेरि हामी घुमटावर हेर्दै हेर्दै ब्याक 1.5 घन्टाको यात्रा हुन्छ। अचानक हाम्रो प्लानमा चेन्ज आएर हामी कन्याम जाने भयौँ साथी हो। मैले चाहिँ हाफ प्यान्ट र टी सर्ट मात्रै लगाएको छु। लास्टै धेरै जाडो भइरहेछ है, मौसम पनि खुलिरहेछ। अहिले हामी गइरहेछौँ, कन्याम गइरहेछौँ, टेन्सन छैन, मजाले कन्याम जाने हो, मजाले घुम्ने हो, आउने हो भनेर सोचेको। तर मैले चाहिँ नर्मल अब हामी त्यतैतिर होला भनेर अब क्याजुअल ड्रेस होइन, हाफ प्यान्ट र एउटा गन्जी मात्रै लगाएर निस्केको थिएँ। तर लास्टै जाडो छ, लास्टै जाडो भनौँ न, अब पिरथीको जाडो कस्तो भन्दा पनि खतरा भनेपछि बुझिहालौँ अब होइन। जाडो छ, चिसो छ, जे होस् मजा आइरहेछ, गइरहेछौँ कन्याम ट्याक्कसँगले कन्याम गइरहेछौँ मजाले। यता हाम्रो पछाडि साथीहरू पनि आइरहेछन् दुइटा। म अलिअलि हल्लिन्छु होला है मनोज सर क्यामेरा गर्दा, ल केयरफुल भएर। अनि गइरहेछौँ, जे होस् मजा आइरहेछ। यहाँ हाम्रो साथीहरू पनि आइराख्नु भएको छ। पिरथी मिसाउँदै आउन माया जिन्दगी बिसाउँदै, पिरथी मिसाउँदै आउन माया जिन्दगी बिसाउँदै। होइन यार, जिन्दगी त बिसाउँदै हो, अलिकति मिस्टेक भएछ है, माफ पाउँ। मैले सोचेको जस्तै, मैले रोजेको जस्तै किन मुटु मुटु एउटै थियो, एउटा कुरो चाहिँ के
लगभग सबै खाले होला।
चाहन्छु तिमीलाई मेरो जीवन। लास्टै हुस्से लागिरहेछ, लास्टै जाडो भइरहेछ, रमाइलो छ, जे होस् मजा आइरहेछ। झापाको गर्मी छोडेर होइन यहाँ कन्यामको चिसो खानु पाइरहेछौँ, रमाइलो भइरहेछ, जे होस् रमाइलो भइरहेछ, रमाइलो रमाइलो छ, रमाइलो छ, हाम्रो रमाइलो छ, हुस्से लागिरहेछ, लास्टै रमाइलो भइरहेछ। Welcome to Kanyam, welcome to Kanyam. तर कन्याम अहिले आइपुगेको छैन साथीहरू, अझै लगभग लगभग हामीलाई यही रफ्तारमा गयौँ भने अझै हामीलाई 15 मिनट जस्तो लाग्छ कन्याम पुग्नु होइन। अहिले हामी भर्खरै अब कन्याम पाथिभरा चाहिँ पुग्नु लाग्यौँ। अब पाथिभरा पुग्नुको लागि यहाँबाट लगभग लगभग दुईवटा टर्निङहरू है, बोझै हिँडिराख्नु भएको छ, बिस्तारो जाउँ, बोझै छ साइडमा। र अब हामी एकदम चिसो छ, लास्टै चिसो, जाडोले कक्रिनु आँटिसक्यो म चाहिँ। अब मनोज सरलाई कस्तो भइरहेछ भनिदिनु मनोज सर दुई शब्द।
हजुर।
कस्तो भइरहेछ जाडो, कस्तो मौसम?
हल्का छ है, तर हल्का घाम देख्न पाइयो भन्दा भन्दै।
बाटो चाहिँ लास्टै खराब छ यहाँ, बाटो नराम्रो छ है, बाटो हिलो छ, बाटो नराम्रो छ। के गर्नु, आमाले त भन्नुहुन्थ्यो जहिले राम्रो बाटो हिँड्नु भनेर, तर के गर्नु, यो सरकारले कहिले राम्रो बाटो बनाइदिएन।
आमा भन्छ।
सरकारलाई भिडाउने बेला भयो अब अहिले।
भएको सरकारलाई गिराउने आमा हामीले गिराउनै पर्छ होइन सरकारलाई। ल हामी अब पाथिभरा आइपुग्नु लाग्यौँ। अब त्यो एउटा टर्निङ कटेपछि हामी पाथिभरा आइपुग्छौँ। यहाँ अब पाथिभरा आइपुग्नु लाग्यौँ। लास्टै चिसो छ गाइस, जे होस् होइन, के भन्ने अब। यहाँ मनोज सरले कुदाइराख्नु भएको छ, मनोज सर कामिराख्नु भएको छ चिसोले। नर्मली हामी यहाँ आउने भनेर सोचेको थिएनौँ, त्यही भएर हामीले तातो लुगा लगाएको थिएनौँ। हामीले जस्ट एउटा नर्मल भनौँ न, नर्मल लुगामै हामी यति चिसोमा आइपुगिसक्यौँ। यहाँले धेरै चिसो लागिरहेछ, धेरै जाडो। मेरो त लगभग लगभग यहाँ हातहरू ठिराइरहेको छ, क्यामेरा पक्रिनु पनि मलाई लास्टै गाह्रो भइरहेछ होइन।
हामी कुटी डाँडा आइपुग्यौँ।
अब त्यस्तै हो।
यो बाटो ठुलो बनाएको बाटो कमजोर हो।
कुटी डाँडा आइपुग्यौँ, कुटी डाँडा आइपुग्यौँ हामी, कुटी डाँडा।
साह्रै व्यस्त बाटो यो बाटो, एकदमै व्यस्त। यो बाटो ठुलो बनाउन जरुरी थियो। यो बाटो पहिले निकै साँघुरो थियो नि यो बाटो, यहीँ चाहिँ भिड हुन्थ्यो, साँघुरो पनि।
निकै साँघुरो थियो, यहाँ भिड हुन्थ्यो मन्दिरले गर्दा अझै होइन।
त्यो अहिले हल्का सहज छ।
यहाँ हामी अहिले पाथिभरा चढ्ने ठाउँ यहाँ माथि तपाईँहरूले देख्न सक्नुहुन्छ। अलिक बिस्तारो यहाँ बाटो पनि खराब रहेछ, यतैबाट जाउँ न, बाटो खराब रहेछ, लास्टै खराब। यहाँ माथि मन्दिर जाने बाटो हो, लास्टै खराब रहेछ। ल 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 एकछिन है, एकछिन छोडो।
ला
ल साथी हो, एकछिन त्यहाँ झन्डै सर्टकट आउने चक्करमा मनोज सरले चेपाउनु भयो होइन सुली। तर पनि केही छैन। यहाँ पाथिभरा माता कि जय, पाथिभरा माता कि जय, पाथिभरा माता कि जय।
जय जय
ल मातालाई हामीले बाटैदेखि चाहिँ नमस्ते गरेर गयौँ। अब है यहाँ मन्दिर छ, हामीले बाटैदेखि नमस्ते गऱ्यौँ, किनभने अब यहाँ अहिले अब हामी बसिराख्ने अलिकति हामी हतार हतारमा छौँ। लगभग लगभग हामी सानो टुर भनेर आएको होइन, तर सानो टुर भनेर आउँदा गर्दा पनि अब यहाँ उयो भयो क्या, के भन्दाखेरि आउँदा आउँदै माथि नै आइपुग्यो, टाइम पनि धेरै लागिसक्यो। हामी यहाँ धेरै चिसो हुन्छ। जे होस् हामी अब कन्याम पुग्यौँ, अबको 5 मिनटमा हामी कन्याम पुग्छौँ। अब तपाईँहरूलाई फेरि हामी 5 मिनटपछि क्याच गर्नेछौँ, 5 मिनटपछि।
ल है।
ल गाइस हामी हरकटे बजार आइपुग्यौँ। यहाँ बजार तपाईँहरूले देख्न सक्नुहुन्छ। This one is Harkate, Harkate बजार हामी आइपुगिसक्यौँ। हरकटेमा सानोतिनो बजार लागिरहेछ। सायद क्यामेराको पछाडि अलिकति हुस्से सुस्से लाग्यो कि हो, क्लियर भइरहेको छैन। यो हरकटे बजार हो, हरकटे बजार, हरकटे बजार, this one is Harkate बजार, this one is Harkate बजार, हरकटे बजार हो यो। हरकटे हर हर परेको, अनि त्यसलाई चाहिँ कट कट परेकोलाई हरकटे भन्छ है। यो चिसो छ, यहाँ हेर्नु हुस्से देख्न सक्नुहुन्छ कति चिसो छ भन्ने कुरा तपाईँहरूले यो हुस्से देखेर पनि अगाडि हुस्से हेरेर थाहा पाइहाल्छ है कति चिसो छ। ओ गाइस कति साह्रो चिसो छ। गाइस हामी हरकटे पुगिसक्यौँ, अब हामी कन्याम पुग्नु आँटिसक्यौँ होइन। अब मनोज सर केही भन्न चाहनुहुन्छ भने यता हेर्छ है हामी क्यामेरा, तर गाडी जाओस् त बोल्छ आउँदैछ फेरि सबै कुरो रेकर्ड हुन्छ नि। ल
रमाइलो भइरहेछ है।
यात्रा कस्तो भइरहेछ?
हटकटेको बाटो पनि बढाएछन् है।
हरकटेको बाटो बढाएको छ,
बाटो भएको विकासको खालि बाटो बढेको कुरा मात्रै आइरहेछन्
विकास भनेकै बाटो भन्ने कुरा बुझिसकेको छ मान्छेहरूले होइन, त्यही मात्रै गरिरहेको छ। ल ठिकै छ, अरू हामीले देखाउँछौँ अहिले तपाईँहरूलाई।
बाटो बढाएको। बढी बढी देशमै, बढी बढी देशमा यसरी छोटी छोटी बाटो हेर्नु
कन्याम यो कन्याम कन्याम छुइसक्यो अब है। ल आइसक्यो है, कन्याम भन्छ यसलाई, यो ठाउँलाई भन्छ कन्याम।
अनि यहाँ
बिस्तारो सुन, सबै भ्यू देखाउनु पऱ्यो नि त।
हाम्रो केटाहरू यहीँ रहेछन्।
हाम्रो केटाहरू यहीँ रहेछ। यो कन्याम भन्छ यसलाई चाहिँ, Kanyam, this one is your Kanyam, यो starting point.
हामी हल्का यतैतिर लाग्छौँ है।
Hello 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 hello, केटी पनि छन्।
हजुर,
ल
त्यस्तो होइन,
ल हामी कन्याम आइपुग्यौँ।
मेरो घाँटीबाटै छिर्दैन।
कन्याम भन्छ यसलाई, कन्याम। यो इलामको हाम्रो पूर्वको यसलाई चाहिँ के पनि भन्छ भने राजधानी पनि भन्छ है पूर्वको, त्यस्तै भन्छ होइन? के
पूर्वको हरियो मोती भनेर जताततै हरियो हरियो है।
हरियो मोती भन्छ अरे। ल पूर्वको हरियो मोती होइन, हरियो मोती, हरियो हिरै भन्दा नि हुन्छ होइन, किन मोती, मोती त अब अलिकति मोतीको दाम त कम छ नि त होइन, त्यही भएर सुन्नु होला नि साथीहरूले, यसलाई चाहिँ हरियो हिरा भन्छ अरे क्या।
हरियो।
अब यो सबै चिया बगान हो होइन, यो उयो डाँडादेखि लिएर पल्लो डाँडा भनेको मेरो चिया बगान होइन, यो मेरो अब चिया बगान घुमाउनु ल्याएको मैले साथीहरूलाई आज होइन। अहिले यो सबै तलको चिया बगान होइन, उयो पराको चिया बगानहरू, यो चिया बगान छ नि उयो पराको, उयो डाँडातिरको, उताको डाँडा ऊ पराको, त्यो रुखहरू भनेको
तपाईँको मलाई त्यो डाँडादेखि माथिको डाँडा जुन छ नि 22 एकड, त्यो मैले किनिसकेँ नि तपाईँलाई।
22 एकड मात्रै, 22 एकड मात्रै किनेको तपाईँले नि, यत्रो छ यो जग्गा, 22 एकड भन्नुहुन्छ।
कति हो 22 एकड? 22,000 एकड भनेको
तपाईँले त्यो कसकोबाट किन्नुभयो? मेरोबाट त होइन नि?
तपाईँको पनि पर्थ्यो र माथि, तपाईँको माथि पर्थ्यो र?
माथि होइन, मेरो त उपर डाँडा हो नि त, माथिको त मेरो कहाँ हो त, पल्लो डाँडा मेरो हो।
ए पल्लो डाँडा है।
अनि मेरो यो तलको उयो बाटो सबै त्यो मेरो घर जाने बाटो हो नि त, त्यो मैले आफ्नो जग्गामा बनाएको बाटो हो त्यो, प्राइभेट खर्च लगभग लगभग 2 करोड जस्तो खर्च लगाएर त्यो बाटो बनाएको हो।
हजुर हजुर हजुर।
अनि उता पराको डाँडा फाँडा देख्दा हुन्छ नि, त्यो डाँडा भनेको चाहिँ मेरो होइन नि फेरि, तपाईँले त्यो डाँडा नि मेरो भन्यो भने त फेरि गफ लागेको जस्तो हुन्छ कि, त्यो मेरो होइन नि त्यो चाहिँ। कस्तो जाडो भयो यार, हावाको तालमा हाफ प्यान्ट गन्जी लगाएर केटाहरूले कन्याम घुमाउनु ल्यायो। अब यहाँ आउने भने योजना बिनै चट्ट आइयो है, जाडोले कक्रिन आँटिसक्यो साथी हो। अब एकछिनमा चाहिँ कक्रेर बङ्गै लडेको पनि म भिडियो बनाउँछु है। त्यो पर सबै पाल्टाके कस्तो रमाइलो देखेको यार त्यो पर परको गाउँहरू। Kanyam, welcome to Kanyam, welcome to Kanyam, welcome to Kanyam, welcome to Kanyam, Kanyam.
यहाँको दोकानहरू त नआउँछ।
जाउँ न, सिधै जाउँ न, माथि हो जानु भने माथि हो क्या।
छिर्छ त यहाँबाट छिराइदिउँ भाइ, यहाँभित्रबाट।
हँ? त्यहाँबाट नछिरौँ किन?
यहाँभित्र जानु होला।
बाटै बाटो जाउँ न।
ए यहाँबाट त कहाँ छिर्ने रहेछ? भनेपछि यो खाली खाली रहेछ नि त है, थाहा छैन पनि कति बस्दा लगाइदिएको रहेछ।
चियाबारीमा, चियाबारीमा हो चियाबारीमा। तर त्यस्तो खतरा नदेख्दो रहेछ यार यहाँ त रियलमा त क्या, फेसबुकतिर त कस्तो खतरा देख्थ्यो यार। आम्मामामामा। सधैँ
यसलाई फेसबुकमा हालेपछि खतरा देखिने हो कि
अलिक अगाडि गएर गाडी रोक्नुहुन्छ भने चाहिँ यहाँ माथि चढ्नु नदिने रहेछ होइन।
माथि पनि नदिने रहेछ।
ल गाइज, हामी अहिले कन्याममा आइपुग्यौँ। हामी चारजनाको टोली होइन, आज बिमल बर्थडे स्पेसल चारजनाको टोली यहाँ आइपुग्यौँ। तर यहाँ आउँदाखेरि हामीले एउटा कुरा बुझ्यौँ, माथि लपडाँडामा पनि चढ्नु नदिने अरे, अनि यता ओह्रालोतिर पनि धेरै हल्ला गर्नु नदिने अरे। त्यही भएर हामी यता गुप्पे ठाउँमा आएर लुकेर बसिरहेको, लुकेर बसिरहेको।
के हो यो भिडियो कि के हो?